कोठा सफा गर्दै जाँदा एकाएक भेटिए आधा दर्जन पुराना डायरीहरू र डायरीभरि कवितै कविता। हराए भनिएका डायरी र कविता एकैसाथ भेट्दाको खुसी खै कसरी भनौँ। हाँग्राले पाङ्ग्रो निले जस्तै पल्टाएँ डायरीहरू। डायरी नम्बर 1। आमा बाबु गुरु र पढाइका महिमा, गाउँ वन फुल र तरुनीका बयान, पोखरी नदी हिमाल सगरमाथाको वर्णन अनि देश जाति र जीवनका गुणगान।
कुशल स्रष्टा र द्रष्टाका रूपमा परिचित डाक्टर धनप्रसाद सुवेदीको जन्म बुबा देवीप्रसाद सुवेदी र आमा नन्दकुमारीका सुपुत्रका रूपमा 2026 सालमा खोटाङमा भएको हो। सानैदेखि अव्वल विद्यार्थीका रूपमा परिचित उनले नेपाली आञ्चलिक उपन्यासका प्रवृत्तिमा विद्यावारिधि गरेका छन्। उनी गाविस सचिव, सहायक प्राध्यापक, उपप्राध्यापक, सहायक क्याम्पस प्रमुख, सहप्राध्यापक लगायत विभिन्न पदमा रहेर अनुभव सँगाल्दै अहिले नेपाल प्रज्ञा प्रतिष्ठानको सदस्य सचिव भएर कार्य गरिरहेका छन्। उनको संलग्नता समकालीन नेपाली समालोचना, नयाँ कदम, हाम्रो भावना, खोटाङ चौतारी, डीएमसी जर्नल, नवप्रतिभा साहित्यिक मञ्च, मानव अधिकार सरोकार समाज, राष्ट्रिय वाङ्मय कला प्रतिष्ठान, नेपाल प्राध्यापक सङ्घ लगायत विभिन्न सङ्घ संस्थाहरूमा रहेको छ। उनका सृजनामा आधुनिक सभ्यता र शिक्षाबाट विमुख नेपालका विकट ग्रामीण समाजहरूमा विद्यमान सामाजिक कुसंस्कार, विसङ्गति र विषमताको उद्घाटन र त्यसको सुधारका निम्ति आह्वान गरिएको हुन्छ। उनका प्रकाशित कृतिहरू सानो स्वार्थ, भयङ्कर अपराध, नेपाली उपन्यासमा आञ्चलिकता, बेनाम कविता सङ्ग्रह, खोटाङ जिल्ला विगत र वर्तमान, किराँती सौन्दर्यशास्त्रको अवधारणा, खोटाङ जिल्लाको साहित्यिक रूपरेखा, नेपाली उपन्यासको विधातात्विक विश्लेषण, सरल स्नातक भाषा विज्ञान, भाषा विज्ञानका सम्प्रदाय र सिद्धान्त लगायत अनुसन्धानमूलक कृतिहरू, विभिन्न तहका पाठ्यपुस्तक लेखन, विभिन्न कृतिहरूमा भूमिका लेखन, समालोचनात्मक लेखहरू, समसामयिक फुटकर लेखहरू प्रकाशित भइरहेका छन्। उनले नेपाली भाषा साहित्यमा दिएको योगदानको कदरस्वरूप नेपाल विद्याभूषण क, नेपाल निजामती कर्मचारी संगठन सम्मान, खोटाङ प्रतिभा पुरस्कार तथा सम्मान, राष्ट्रिय वाङ्मय कला प्रतिष्ठान सम्मान, खोटाङ प्रतिभा पुरस्कार लगायत उनले दर्जनौं पुरस्कार र मान सम्मानहरूबाट पुरस्कृत र सम्मानित भएका छन्। उनी निरन्तर नेपाली भाषा साहित्यको विकासमा लागिरहेका छन्। काव्य आख्यान समालोचनामा कलम चलाइरह्यो। काव्य आख्यान समालोचनामा कलम चलाइरह्यो। नेपाली भाषा साहित्यको श्रीवृद्धिमा लागिरह्यो। नेपाली भाषा साहित्यको श्रीवृद्धिमा लागिरह्यो। नमस्कार, एबी न्युज खबरको साहित्यिक कार्यक्रम स्रष्टा र साहित्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भगवती बस्नेत। साप्ताहिक कार्यक्रम स्रष्टा र साहित्यमा हामी नेपाली भाषा, साहित्य, कला र संस्कृतिको क्षेत्रसँग सम्बन्धित एकजना स्रष्टासँग भेटवार्ता गर्ने गर्छौँ। आजको भेटवार्ताका लागि हामीसँग हुनुहुन्छ साहित्यकार डाक्टर धनप्रसाद सुवेदी श्रमिक। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँ चाहिँ लामो समयदेखि नेपाली भाषा साहित्य समालोचनामा समर्पित हुनुहुन्छ। यहाँको साहित्यिक यात्राबारे केही बताइदिनुहोस् न।
हजुर, म विद्यालयमा पढ्दादेखि अब विद्यालयमा विभिन्न साहित्यिक प्रतियोगिताहरू हुन्थे, खास गरेर कविता, निबन्ध जस्ता प्रतियोगिताहरू हुन्थे र मेरो साहित्य लेखनको अथवा सृजनाको सुरुवात त्यहीँबाट भयो, विद्यालयमा प्रतियोगितामा भाग लिने क्रममा। र अलिक पछि गइसकेपछि अब खास गरेर म खोटाङ जिल्लामा जन्मेको, खोटाङ जिल्लाको सदरमुकाम दिक्तेलमा समय समयमा साहित्यिक प्रतियोगिताहरू हुने गर्थे। त्यो साहित्यिक प्रतियोगितामा भाग लिने क्रममा पनि म साहित्य सृजनामा लागेँ र कविताबाट मेरो लेखनको सुरुवात भयो। पछि म जागिर खाने सिलसिलामा ओखलढुङ्गा पुगेँ। ओखलढुङ्गाको सुदूरपश्चिम पोकली भन्ने ठाउँमा, त्यहाँ सुन्दर झरना पनि छ, पोकली झरना। त्यहाँ बस्दाखेरि मैले एउटा उपन्यास लेखेको थिएँ र प्रकाशनको हिसाबले चाहिँ फुटकर रूपमा पहिले कविता प्रकाशित भए र पछि उपन्यास प्रकाशित भयो 2052 सालमा। त्यसपछि म अध्ययनको सिलसिलामा यो नेपाली भाषा साहित्यकै अध्ययन लागेँ र स्नातकोत्तर गरेँ, नेपाली विषयमै एमए गरेँ। त्यसपछि म प्राध्यापन पेसामा संलग्न भएँ। पहिले म निजामतीमा थिएँ, त्यो निजामती पेसा छोडेर म प्राध्यापन पेसातिर लागेँ। प्राध्यापन पेसातिर लागिसकेपछि चाहिँ त्यो पेसाको मर्मको धर्म नै भनौँ, त्यहाँ समालोचनातिर लाग्नुपर्ने स्थिति भएपछि म बिस्तारै समालोचनातिर, अनुसन्धानतिर लागेँ। र अब मेरो साहित्यिक यात्रा भनेको चाहिँ सुरुमा कविता, त्यसपछि आख्यान, अनि त्यसपछि समालोचना भएर गएर।
त्यसपछि समालोचना, अहिले चाहिँ प्राज्ञिक क्षेत्रमा हुनुहुन्छ।
हजुर
यहाँले विभिन्न विधामा कलम चलाए पनि कवितामा भनौँ न एउटा कविताको बाट सुरुवात गरे नि सुरुमा चाहिँ उपन्यास निकाल्नुभयो।
हजुर
यहाँले निरन्तर रूपमा नेपाली भाषा साहित्यमै समर्पित हुनुहुन्छ, प्राध्यापन पनि नेपाली साहित्य भाषामा गर्नुभयो। यहाँको बाल्यकाल अनि यहाँको पारिवारिक पृष्ठभूमिबारे केही बताइदिनुहोस् न।
हजुर। म चाहिँ अब हाम्रो एउटा संयुक्त परिवार, अब कृषिमा आधारित परिवार भनौँ न। बुवाहरू कस्तो थियो भने त्यति बेलाको समयमा चाहिँ अब जमिनमा निर्भर हुनुपर्ने। मेरो अब हजुरबुवाहरू 7 भाइ, बुबाहरू 5 भाइ हुँदाखेरि त्यो जमिनको आकार घट्दै घट्दै जाँदाखेरि मेरो बाल्यकालको अवस्थामा चाहिँ अब आर्थिक रूपमा त्यति राम्रो थिएन भनौँ न, त्यति राम्रो थिएन। अब अलिक दुःखै थियो, त्यो दुःखमै हुर्किँदै आइएको हो। अब त्यसपछि अब खास गरेर बुवा कमाउनका लागि बाहिर जानुहुन्थ्यो, भारतको आसामतिर, दार्जिलिङतिर जानुहुन्थ्यो। अनि आमा र म थियौँ। अनि आमाले दुःख गरेर हुर्काउनुहुन्थ्यो। अनि पछि भाइ बहिनीहरू भाइहरू भए। अनि मैले चाहिँ भाइ बहिनीहरूलाई हेर्दै अब आमाहरू बुवाहरू काममा जाने, मैले चाहिँ भाइ बहिनीलाई हेर्ने, अनि खाना बनाउने, खुवाउने, अनि स्कुल जाने, त्यसरी।
जस त्यो सङ्घर्षले यहाँसम्म ल्याइ पुर्यायो। हिजो त्यो सङ्घर्ष नगर्नु भएको भए आज यो ठाउँमा आउनलाई अलिकति फरक पनि हुन सक्थ्यो होला होइन?
हजुर, हुनसक्छ।
त्यो सङ्घर्ष दुःखहरूले गर्दा नै आज एउटा प्राज्ञिक क्षेत्रमा एउटा उच्च ओहदामा पनि हुनुहुन्छ।
हजुर,
यहाँको अहिले योभन्दा अगाडि यहाँले चाहिँ प्राध्यापन गर्नुहुन्थ्यो, यहाँको प्राध्यापनको केही अनुभव सुनाइदिनुहोस् न।
यस्तो छ, प्राध्यापन यहाँभन्दा अगाडि भन्दा पनि फेरि पछि जाने पनि प्राध्यापन नै हो। म चाहिँ सुरुमा म जागिरको क्रममा निजामती एसएलसी पास गरेपछि म 2047 सालमा गाविस सचिवमा त्यो जागिरे भएर ओखलढुङ्गा गएँ। त्यसपछि ओखलढुङ्गाबाट सरुवा भएर खोटाङ पनि बसेर 11 वर्ष, करिब 11 वर्ष त्यो पेसामा संलग्न भएपछि त्यसपछि म त्यो पेसा छोडेर प्राध्यापनतिर आएँ र प्राध्यापनमा दिक्तेल बहुमुखी क्याम्पसमा पढाएँ सुरुमा। त्यसपछि त्रिभुवन विश्वविद्यालय अन्तर्गत यता पाटन संयुक्त क्याम्पसमा पढाएको 19 वर्ष जति भयो। र अब प्राध्यापन पेसाको अनुभव चाहिँ कस्तो छ भनेदेखि अब हाम्रो जुन शिक्षा क्षेत्र छ, यो शिक्षा क्षेत्रलाई जसरी सम्मानित गरिनुपर्ने हो, जसरी त्यसलाई महत्त्व दिइनुपर्ने त्यो दिइएको छैन। हुन त यहाँ हरेक क्षेत्रमा त्यस्तै भनिन्छ होइन, हाम्रोमा चाहिँ के छ भने हरेक क्षेत्रमा उपेक्षित छ। हामी कृषकलाई किसानलाई जुन महत्त्व दिनुपर्ने दिइँदैन, मजदुरलाई दिनुपर्ने दिइँदैन, अथवा चाहिँ निजामती कर्मचारीहरूको आफ्नो आफ्नो गुनासो छन्।
तर तपाईँ हामी हजुर
तर जति जति महत्त्व दिनुपर्ने त्यो दिएको छैन भन्ने मलाई लाग्छ। तर मलाई चाहिँ के छ भने प्राध्यापन पेसामा म चाहिँ सन्तुष्ट छु। किन सन्तुष्ट छु भने अब मैले पढाउन थालेको लगभग 25-26 वर्ष भयो। 25-26 वर्ष मैले पढाउँदाखेरि म अहिले जहाँ जान्छु, अब जस्तो सिंहदरबारमा छिरेँ भने त्यो मेरा विद्यार्थीहरू, मैले पढाएका विद्यार्थीहरू उपसचिव, सहसचिव अथवा शाखा अधिकृतहरू छन्। उनीहरूले अरू केही नभने पनि भित्र के छ थाहा छैन, तर बाहिर चाहिँ नमस्कार गर्दिनन्, फेरि उहाँ त मेरो गुरु हुनुहुन्छ नि भनेर भन्ने, त्यो हिसाबले एउटा गौरवको अनुभव हुन्छ।
त्यो भन्दाखेरि एउटा गौरव महसुस हुन्छ।
अनि अर्को कुरा चाहिँ अब म केही समय प्राध्यापनको सिलसिलामा चिन पनि जान पाएँ। चिनको चाहिँ युनान प्रान्तको युनान मिन्चु विश्वविद्यालयमा त्यहाँ पनि पढाउन पाएँ, त्यो फरक अनुभव पनि छ। समग्रमा भन्दाखेरि नेपाली विषय नै हो।
त्यहाँ गएर तपाईँले के पढाउनु भयो? त्यहाँ चाहिँ कसलाई पढाउने नेपाली विषय?
चिनिया विद्यार्थी हुन्। चिन सरकारले त्यो चिन सरकारको म जहाँ गएँ त्यो विश्वविद्यालयमा नेपाली भाषा पढ्नका लागि त्यहाँ निश्चित छात्रवृत्ति दिएर नेपाली मात्रै नभएर हो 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 दक्षिण पूर्वी एसियाका चाहिँ 15-16वटा भाषामा त्यहाँ चाहिँ स्नातक अथवा ब्याचलरको त्यो कोर्स छ, 4 वर्षे कोर्स नै छ।
चिनियाहरूलाई चाहिँ छात्रवृत्ति दिएर नेपाली पढ्न लगाएको।
त्यसमा चाहिँ त्रिभुवन विश्वविद्यालयसँग त्यहाँको विश्वविद्यालयले चाहिँ एउटा सम्झौता गरेर एउटा एउटा शिक्षक चाहिँ हरेक वर्ष पठाइदिने भनेर भनेको रहेछ। त्यो सन् 2017बाट सुरु भयो त्यहाँ स्नातक। अनि त्यो 17मा सुरु हुँदाखेरि अघिल्ला 2 वर्षमा अरू साथीहरू जानुभयो, तेस्रो वर्षमा मेरो पालो आएर म त्यहाँ गएँ।
यहाँले पढाउँदाखेरि, यहाँले आफूले पढ्दाखेरिको अवस्था र अहिले आफू पढाउन जाँदाखेरिको त्यो शिक्षा क्षेत्रको फरक चाहिँ कति पाउनु भएको छ यहाँले?
आफूले पढ्न जाँदाको अवस्था र अहिलेको अवस्थामा अब हामीले पढ्दाको समय कस्तो थियो भने अब सामग्रीहरू एकदम कम हुन्थे। हामी सबै चाहिँ मूलत शिक्षकको भर पर्नुपर्ने अथवा प्राध्यापकको भर पर्नुपर्ने हुन्थ्यो। अब अहिलेको समय चाहिँ कस्तो छ भने अहिले शिक्षक र प्राध्यापकको भर पर्नु पर्दैन। अब हामीसँग यति धेरै सामग्रीहरू, हामी चाहिँ यो इन्टरनेटमा यति धेरै सामग्रीहरू छन्, बाहिर प्रकाशन पनि प्रशस्त भएका छन्। त्यसैले अहिलेको विद्यार्थीहरूलाई यति धेरै अवसर छ। अब हेर्ने हो भने चाहिँ अहिले हामी भएको भएदेखि कति सदुपयोग गरिन्थ्यो होला, यो चाहिँ एउटा जुन समयले दिएको जुन अवसरको सदुपयोग गरिन्थ्यो होला भन्ने लाग्छ।
यहाँले कविता लेखे पनि सुरुमा यहाँको प्रकाशित चाहिँ सानो स्वार्थ भयङ्कर अपराध भन्ने उपन्यास यहाँको प्रकाशित भएको थियो। त्यो उपन्यासको त्यो शीर्षकले नै मान्छेलाई तान्ने खालको छ होइन? सानो चाहिँ त्यसमा स्वार्थ होइन, तर सानो स्वार्थले चाहिँ भयङ्कर अपराध गरेको त्यो कुरा चाहिँ त्यो दिमागमा अथवा त्यो उपन्यासभित्र चाहिँ के छ त्यस्तो कुरा?
स्वार्थ। हजुर हजुर हजुर। हुन चाहिँ अब यो शीर्षकको बारेमा बाहिर मैले त बताइरहँदा त मेरो पहिलो कृति उपन्यास हो भन्दाखेरि नाम भन्नुहोस् न भन्छ, मैले नाम भन्छु। अनि कस्तो नाम तपाईँको, जासुसी उपन्यास हो भने जस्तो गर्छन्। अनि खै केही केही साथीहरूले चाहिँ के भन्नुहुन्छ भने तपाईँ पछि समालोचक हुनुहुने रहेछ, त्यसैले उपन्यासको शीर्षक चाहिँ समालोचना प्रकारको राख्नुभएछ भन्नुहुन्छ। त्यो चाहिँ अब खास गरेर म ओखलढुङ्गाको पोकली भन्ने गाविस, तत्कालीन पोकली गाविसको गाविस सचिव थिएँ। अब गाविस सचिव भइसकेपछि त्यहाँ गाउँको समस्याहरू भनौँ न, ग्रामीण जीवनसँग अब तलसम्म गइयो नि त, त्यहाँ मानिसका सुख दुःख समस्याहरूसँग नजिक भएर जाँदाखेरि त्यहाँ के देखियो भनेदेखि अब त्यो एउटा गाउँठाउँमा त्यस्तो ठुलो कुरा भनौँ न, ठुलो प्राप्ति त हुँदैन जसले चाहिँ अब शोषण गर्छ अथवा अन्याय गर्छ, त्यो गरेर उसले पाउने कुरा त्यति धेरै हुँदैन क्या, तर पनि ऊ गरिरहन्छ, शोषण गरिरहन्छ। तर अब त्यो भनौँ एउटा सानो कुराको लागि गर्छ, तर कसैको चाहिँ के हुन्छ भविष्य डामाडोल हुन्छ, उसको जीवन बर्बाद हुन्छ। त्यो सन्दर्भबाट अब ग्रामीण जीवनमा हुने सामान्य घटनाहरू हुन्। अब त्यो प्रेमका कुराहरू छन्, अनिखेर अब सामाजिक अब खास गरेर त्यहाँका अलिकति ठुला ठालु भनौँ न मुखियाहरूले अलिअलि गर्ने शोषणहरू भयो, टाठाबाठाहरूले त्यहाँका सर्वसाधारण मानिसले गरिने शोषणहरू भयो, उत्पीडन।
सानो सानो गरे पनि त्यसले चाहिँ ठुलो भयङ्कर रूप लिएको भन्ने यहाँको भनाइ छ।
हो हो, एकदम एकदम त्यो उपन्यासको विषय पनि त्यस्तै छ। खास गरेर त्यो चाहिँ कस्तो छ भने ग्रामीण समाजको विषय छ। ग्रामीण समाजको तत्कालीन अब 2050-51 सालमा लेखिएको भनेपछि तत्कालीन समाजको यथार्थलाई चित्रण गर्ने प्रयत्न गरिएको छ।
यहाँ चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानको सदस्य सचिव हुनुहुन्छ। नयाँ यहाँको झन्डै एक वर्ष बित्यो होला यहाँको कार्यकाल, कस्तो रह्यो?
एक वर्ष सवा वर्ष सवा वर्ष भयो।
सवा वर्ष कस्तो रह्यो यहाँको कार्यकाल? अहिलेसम्मको अनुभव कस्तो?
अहिलेसम्मको अनुभव चाहिँ कस्तो भयो भनेदेखि नेपाल प्रज्ञा प्रतिष्ठान एउटा पुरानो संस्था हो, 2014 सालमा स्थापित, अहिले 67औँ वार्षिकोत्सव पनि हामीले मनाइसक्यौँ र त्यसप्रति कविता महोत्सव पनि भयो।
भर्खरै कविता प्रतियोगिता पनि गर्नुभयो। हजुर,
त्यसप्रति चाहिँ आम साहित्यकारहरूको अब लेखकहरूको एउटा आशा भरोसा पनि छ, आशा भरोसाको केन्द्र हो, हुनुपर्ने पनि हो। तर अहिले वर्तमान सन्दर्भमा चाहिँ के छ भनेदेखि अब हामी अहिले हामी देशमा सङ्घीयता छ, देशमा चाहिँ तीन तहका सरकारहरू छन् र अब केन्द्रमा एउटा, प्रदेशहरूमा र पालिका स्तरमा पनि यस्ता प्रतिष्ठानहरू बनिरहेको अवस्था छ। र संविधानले 2072 सालको संविधानमै स्पष्ट रूपमा सङ्घ, प्रदेश र पालिकाका लागि चाहिँ त्यो अधिकारहरूको बाँडफाँड गरिएको छ। र यो भाषा, साहित्य, संस्कृति, सामाजिक शास्त्र, दर्शन यी पाँचवटा विषय क्षेत्र हाम्रो नेपाल प्रज्ञा प्रतिष्ठानको अधिकार क्षेत्रभित्र छन्। नेपालका सबै भाषा, साहित्य, संस्कृति, दर्शन र सामाजिक शास्त्रको संरक्षण, सम्वर्धन, विकास गर्ने भनेर उद्देश्यहरू लेखिएको छ। प्रस्तावनादेखि उद्देश्यहरू र हाम्रो काम गर्ने दिशा त्यसैतर्फ निर्दिष्ट छ। तर अब अहिले आएर मैले अघि नै भने प्रदेशमा पनि अधिकार छ, पालिकामा पनि अधिकार छ र त्यो सँगसँगै अहिले बजेटको कुरा पनि छ। अब बजेटको कुरा चाहिँ कस्तो भयो भनेदेखि अब अहिले देश आर्थिक सङ्कटमा छ पनि भनिन्छ र अलिकति अब त्यो बजेटको बाँडफाँड हुँदै जाँदाखेरि हाम्रो एउटा उद्देश्य चाहिँ ठुलो छ, आशा भरोसाको एउटा केन्द्र पनि हो आम साहित्यकार, स्रष्टा, लेखकहरूको, तर त्यो अनुसार चाहिँ बजेटको व्यवस्था चाहिँ त्यहाँ हुन सकेको छैन र हामीले एउटा सीमित सीमाभित्र रहेर र अहिलेको सन्दर्भमा चाहिँ कस्तो छ भनेदेखि कार्यक्रमहरूमा भन्दा पनि नीतिगत रूपमा चाहिँ हामीले काम गर्न केही सक्छौँ होला प्रज्ञा प्रतिष्ठानबाट। हामीले ठुल्ठुलो अब गोष्ठीहरू गर्ने, ठुल्ठुलो महोत्सवहरू गर्ने, ठुल्ठुलो अनुसन्धान गराउने स्थितिमा नेपाल प्रज्ञा प्रतिष्ठान छैन। र अब समन्वय गरेर प्रदेशसँग, पालिकासँग र विभिन्न साहित्यिक सङ्घ संस्थाहरूसँग समन्वय गरेर काम गर्नुपर्ने र अहिले चाहिँ मलाई लाग्छ एउटा समन्वयकर्ताको रूपमा मात्रै नेपाल प्रज्ञा प्रतिष्ठानको भूमिका रहेको अवस्था छ।
रहेको छ। यहाँहरूले राष्ट्रिय पहिलादेखि नै नेपाल प्रज्ञा प्रतिष्ठानले देशका र देश बाहिरका साहित्य, संस्कृति, भाषासँग सम्बन्धित सङ्घ संस्थाहरूसँग समन्वय गर्दै आएको छ। यहाँहरूको कार्यकालमा पनि त्यो निरन्तरता रहेको छ कि?
एकदम एकदम निरन्तरता रहेको छ। हामीले कतिपय संस्थाहरूसँग चाहिँ मासिक रूपमै, जस्तो बाल साहित्य समाज भन्ने छ होइन, बाल साहित्य समाजसँग चाहिँ 2 महिना 3 महिनामा एउटा एउटा कार्यक्रमहरू गर्ने, अनिखेर सँगै मिलेर हामीले चाहिँ अब यो चित्रकथा लेखनहरू जस्ता कार्यशालाहरू पनि चलायौँ। त्यस्तै अब अरू विभिन्न संस्थाहरूसँग चाहिँ प्रज्ञा प्रतिष्ठानभित्रै अथवा बाहिर गएर पनि, जस्तो अहिले भर्खरै म डोटीमा गएको थिएँ, त्यहाँ चाहिँ सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठानसँगको सहकार्यमा, त्यहाँको एउटा संस्थाकोसँगको सहकार्यमा, दुईवटा संस्थाको सहकार्यमा हामीले कार्यक्रम गऱ्यौँ। अस्ति भर्खरै साँगुरी गढी धनकुटामा पनि त्यहाँको पालिका र त्यहाँको स्थानीय उसँग गरिराख्यौँ। र उपकुलपतिज्यू र हाम्रो प्राज्ञ अघि बनेपाली भर्खरै त्यहाँ अवधि साहित्य प्रतिष्ठानहरूसँग पनि, भनेपछि निरन्तर रूपमा हामी सहकार्य गरेर गइराखेका छौँ। मैले अघि नै भने कि अब हामीले एकल रूपमा जाने अवस्था अहिलेको अवस्था होइन, किनभने अब प्रदेशमा पालिकामा पनि अब प्रज्ञा प्रतिष्ठानहरू छन्, मात्रै नभएर चाहिँ सरकारी तहमा भएका प्रज्ञा प्रतिष्ठान अथवा यस्ता साहित्यिक संस्थाहरू मात्रै नभएर निजी तौरमा पनि थुप्रै सङ्घ संस्थाहरू छन् कि जसले साहित्य, भाषा, साहित्य, संस्कृतिको विकासका लागि राम्रो काम गरिरहनु भएको छ। त्यसैले हामीले अब सहकार्य गरेरै अघि बढिरहेका छौँ।
नेपाली भाषालाई अन्तर्राष्ट्रियकरण गर्नको लागि प्रज्ञा प्रतिष्ठानले के कस्तो योजना आयोजना गरिरहेको छ?
अब नेपाल, तपाईँले भनेको जस्तै नेपाल प्रज्ञा प्रतिष्ठान ऐन 2064 छ, त्यहाँ त्यसको उद्देश्यमा पनि त्यो अपेक्षा गरिएको छ। नेपाली भाषा, साहित्य, संस्कृति, दर्शनलाई अब बाहिर लैजाने, विदेशतिर लैजाने, अन्य भाषामा लैजाने, अन्य भाषाका लागि पनि नेपालमा ल्याउने भनेपछि अब नेपाल प्रज्ञा प्रतिष्ठानसँग एउटा त संस्कृति विभाग छ, अनि साथसाथै त्यो अनुवाद विभाग पनि छ। र अब कतिपय सरकारले जस्तो भर्खरै भनौँ गएको वर्ष नेपाल सरकार र चीन सरकारको बिचमा चाहिँ एउटा सांस्कृतिक आदान प्रदान गर्ने सम्झौता भएको थियो र त्यस अन्तर्गत नेपाली भाषाका किताब पुस्तकहरू चिनिया भाषामा र चिनिया भाषाका पुस्तकहरू नेपाली भाषामा अनुवाद गर्ने गरी सम्झौता भएको थियो। त्यसको काम पनि नेपाल प्रज्ञा प्रतिष्ठानलाई दिएको छ, त्यसतर्फ पनि काम भइरहेको छ। र नेपालले विभिन्न देशका त्यहाँका साहित्यिक संस्थाहरूसँग चाहिँ एउटा सम्झौता गरेर पनि भ्रमणहरूको आदान प्रदान गर्ने एउटा लामो परम्परा छ। हामी आउनुभन्दा अगाडि पनि त्यो छँदै थियो र अब बिचमा यो कोभिडको कारणले यो अलिक रोकिएको छ।
हजुर।
अब त्यतातर्फ पनि सुरुवात गर्ने कुरा छँदैछ। र अब मुख्यतः अनुवादका कुराहरू भए। दोस्रो कुरा, अर्को कुरा चाहिँ के छ भने नेपाली भाषा चाहिँ अहिले विश्वव्यापी हुनका लागि नेपालीहरू पनि अब विश्वव्यापी भइसकेका छन्। त्यसैले अब विभिन्न देशमा रहेका नेपालीहरूका जुन साहित्यिक संस्थाहरूसँग पनि हामीले समन्वय गरेर काम गरिराखेका छौँ।
प्रज्ञा प्रतिष्ठानको चाहिँ अब यहाँहरूको कार्यकालभरिको चाहिँ योजना के छ, कि नयाँ कुरा के देख्न पाउँछौँ हामीले?
अब हामीले त्यस्तो योजना मैले होइन भने अलिक बजेटको सीमाहरू पनि छन्। अब हामीले मूलत दुई तिनवटा कुरामा चाहिँ तिनवटा कुरा जतिमा विशेष ध्यान दिन खोजेका छौँ। अब एउटा चाहिँ के छ भने हाम्रो नेपाल चाहिँ बहुभाषी देश हो, 124 भन्दा बढी भाषाहरू छन् र ती भाषाहरूमध्ये लेख्य परम्परा सुरुवात भएका भाषाहरू थोरै छन्, एक डेढ दर्जन मात्रै छन्। अब हाम्रो अपेक्षा चाहिँ सकेसम्म सबै भाषामा एउटा लेख्य परम्परा सुरुवात होस् र त्यसको लागि चाहिँ एउटा सहजीकरणको काम चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानले गर्न सकौँ भनेर। अनिखेर अर्को कुरा चाहिँ भाषाहरूमा मातृभाषा, कतिपय मातृभाषाहरू लोप हुने अवस्थामा छन्। ती भाषाहरू कतिपयलाई त हामीले बचाउन पनि सक्दैनौँ, किनभने यो जन्मनु मर्नु एउटा प्राकृतिक नियम पनि हो। त्यसो हुँदाहुँदै पनि हामीले ती भाषाहरूको चाहिँ शब्द भण्डार, शब्दकोश, तिनीहरूको व्याकरण, तिनीहरूको इतिहासलाई हामीले लिपिबद्धसम्म गऱ्यौँ भने पनि त ठुलो काम हुन्छ। त्यसैले त्यो मातृभाषाका व्याकरणहरूको प्रकाशन अनि शब्दकोशहरूको प्रकाशन, तिनको खोज अनुसन्धान गर्ने र साथसाथै हामीले प्रवर्धन कति गर्न सक्छ, साहित्यिक प्रवर्धन गर्नका लागि प्रयत्न गरिरहेको छ। एउटा जोड हाम्रो त्यो मातृभाषाको संरक्षण, सम्वर्धन, विकास हाम्रो एउटा दायित्वमा पर्ने हुनाले त्यतातर्फ हाम्रो विशेष जोड दिइराखेका छौँ यो हाम्रो कार्यकालमा। अब अर्को चाहिँ यो हाम्रो शब्दकोश सम्बन्धी विभिन्न विवादहरू भइरहेका छन्। भर्खरै पनि अब यो सर्वोच्च अदालतबाट पनि एउटा फैसला भइरहेको छ। त्यसमा चाहिँ अलिकति हामीले अब विज्ञजनहरूसँग बसेर छलफल गोष्ठी गरेर सकेसम्म न्यूनतम सहमति प्रदान गरेर जाउँ भन्नेतर्फको हाम्रो प्रयत्न हो। अब त्यतातर्फ कति सकिन्छ त्यो थाहा छैन, तर प्रयत्न चाहिँ गऱ्यौँ। एउटा शब्दकोश, नेपाली भाषाको शब्दकोशलाई अलिकति विवादरहित बनाएर त्यसलाई समृद्ध बनाऊँ भन्नेतर्फको अर्को हाम्रो प्रयत्न पनि छ। अनिखेर अब अर्को हाम्रो चाहिँ अब यो मौखिक साहित्य के मौखिक इतिहासमा नेपालीमा खासै काम भएको छैन, किनभने नेपाल चाहिँ बहुभाषी देश हो। सबैको भाषाको साहित्यको इतिहास चाहिँ तपाईँको लिखित छैन, अलिखित रूपमा छ र मौखिक परम्परामा छ। हामी अहिले चाहिँ यस्तो अवस्थामा छौँ कि त्यो मौखिकमा छ होइन, श्रुति परम्परामा छ, लोकमा छ।
लोकमा मात्रै छ,
अब हामी तर अहिले हामी यस्तो अवस्थामा छौँ कि तपाईँ यो विश्वव्यापीकरण, यो प्रविधिको विकासको हावाहुरी यस्तो ठुलो सुनामी छ, तपाईँ हामीले चाहिँ चाँडै तिनीहरूलाई बचाउन पनि बगाएर लैजाने स्थिति छ। ठुलो भनौँ न आँधी बेहोरी छ नि त। यो प्रविधिले गर्दाखेरि त सबै कुरा चाहिँ हाम्रो चाहिँ अब तारबाट, बिजुलीको तारबाट चाहिँ हाम्रो घरमा, हाम्रो दिन, हाम्रो भनौँ न मन मस्तिष्कमा चाहिँ त्यो प्रभाव छ। त्यसैले हामीले त्यो मौखिक इतिहास जति हाम्रा अग्रजहरू रहँदासम्म उहाँहरूलाई चाहिँ बाह्य प्रभाव नपर्दासम्म हामीले त्यसलाई जोगाउन सक्यौँ भने त्यो जोगिनेवाला छ। नभएदेखि हामीले अलिकति अल्छी गऱ्यौँ, ढिला गऱ्यौँ, 2 वर्ष अथवा 5 वर्ष 10 वर्ष मात्रै ढिला भयो भने ती हाम्रा थुप्रै ज्ञान परम्परा छ नि, हाम्रो मौखिक ज्ञान परम्परा त्यो समाप्त हुने, हराएर जान्छ।
त्यो चाहिँ हराएर जाने सम्भावना छ,
त्यतातर्फ हाम्रो अब सीमित स्रोत साधन छ, तर कम्तीमा हामीले अरू केही नभए पनि सचेतना त गराउन सक्छौँ नि प्रज्ञा प्रतिष्ठानले है। मौखिक साहित्यलाई, के अरे मौखिक इतिहासलाई, मौखिक ज्ञान परम्परालाई रैथाने ज्ञान भन्छौँ हामी होइन, हाम्रो रैथाने ज्ञान परम्परा छ, त्यसलाई चाहिँ जोगाउनुपर्छ है भन्ने खालको सन्देश मात्रै दिन सकियो र अब हामीले विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गरेर प्रदेशका अथवा स्थानीय तहका पालिका के अरे प्रज्ञा प्रतिष्ठानहरूसँग संस्थाहरूसँग सहकार्य गरेर सकेसम्म त्यो मौखिक ज्ञान परम्परा, मौखिक इतिहासलाई जोगाउन सक्यौँ भने कम्तीमा पछिल्लो पुस्तालाई हामीले थियो त नेपाल प्रज्ञा प्रतिष्ठान थियो एउटा समयमा चाहिँ, त्यो किन गएन हाम्रो चाहिँ मौखिक परम्परा, मौखिक ज्ञान, हाम्रो रैथाने ज्ञान, त्यो संस्कृति चाहिँ कहाँ हरायो भनेर भोलि हामीमाथि प्रश्न आउँदाखेरि पनि कम्ती हामीले प्रयत्न चाहिँ गरेको भन्ने कुरा पनि देखाउन खोजिराखेका जरुरी।
जरुरी छ। यहाँ भाषा, साहित्य, संस्कृतिसँग चाहिँ आबद्ध हुनुहुन्छ, पढाउँदै आउनु पनि भयो, विभिन्न किसिमका साहित्यहरू लेख्दै पनि आउनु भएको छ, अहिले चाहिँ प्राज्ञिक काममा हुनुहुन्छ। वर्तमान साहित्यको अवस्था चाहिँ कस्तो पाउनु भएको छ यहाँले?
नेपाली साहित्यको अवस्था अहिले सन्तोषजनक छ नि भन्छु, किनभनेदेखि युवा पुस्ताहरू लागिरहेकै छन् होइन। अब सामाजिक सञ्जालहरूमा पनि प्रशस्त मात्रामा साहित्यिक रचनाहरू आइरहेको पाउँछौँ, कृतिहरूको प्रकाशन भयङ्कर छ होइन, भनौँ एकदमै आइरहेको सङ्ख्यात्मक रूपमा प्रशस्त मात्रामा कृतिहरू। अब यसो हेर्ने भने नेपाल प्रज्ञा प्रतिष्ठानमा त्यहाँ हलहरू छन्, त्यहाँ साना साना हलहरू दुईवटा तिनवटा हलहरूमा साहित्यिकहरू कार्यक्रम भइरहन्छन्। त्यो कार्यक्रम अधिकांश साहित्यिक कार्यक्रमहरू चाहिँ कृति विमोचनहरूको, कृति लोकार्पणहरूको कार्यक्रम भइरहेको छ।
दिनैपछि जस्तो कार्यक्रम,
त्यसैले अब यो उत्साहजनक रूपमै आएको छ, आइरहेकै छ। तर अब मलाई चाहिँ लाग्ने एउटा कुरा के हो भने अब हामीले हाम्रो साहित्यलाई एउटा विश्वस्तरमा बनाउन, विश्वस्तरको साहित्य बनाउनका लागि अथवा प्रतिस्पर्धा गर्नका लागि, हाम्रो साहित्यलाई बचाउनका लागि चाहिँ हामीले गर्नुपर्ने कुरा चाहिँ के हो भने हामीले हामीतर्फै फर्केर, आफूतर्फै फर्केर हाम्रो कुरा लेख्ने कुरा हो। जबसम्म हामीले हाम्रो कुराहरू लेख्दैनौँ त्यो बिक्दैन। उदाहरणको लागि सानो मध्ये म उदाहरण दिन्छु, जस्तो थाङ्का चाहिँ अब नेपाली जस्तै थाङ्का चाहिँ अमेरिकाले पनि बनाउन सक्छन्, जापानले पनि बनाउन सक्छ, बनाउने प्रयत्न पनि भएका छन्। तर विश्व बजारका भनौँ ग्राहकहरूले त्यो किनेनन् के, थाङ्का चाहिँ कि नेपालको किने कि तिब्बतको किने। भनेको अर्थ के हो भने जहाँको जुन मौलिक कुरा हो नि त्यो मौलिक कुरा चाहिँ बिक्री हुन्छ, त्यसको चाहिँ प्रतिस्पर्धा हामीसँग कोही पनि प्रतिस्पर्धी हुँदैन क्या। हाम्रो नेपालको मौलिक, नेपालको ज्ञान, विज्ञान, संस्कृति होइन, पहिचान, परम्परालाई हामीले हाम्रो साहित्यमा ल्याउन सक्यौँ भने त्यसको प्रतिस्पर्धी हामी मात्रै हौँ, अरू कोही पनि प्रतिस्पर्धी हुँदैन, बजारमा बिक्छ।
परम्परा
तर हामीले अरूको जस्तै लेख्न थाल्यौँ, अरूको भनौँ न नेपाली साहित्य अलिकति विश्वस्तरमा नपुग्नुको कारण पनि दुईवटा छ, कि त हामीले संस्कृत धाराबाट लेख्यौँ, संस्कृत परम्पराबाट लेख्यौँ, कि त हामीले अङ्ग्रेजीको नकल अनुकरण गऱ्यौँ क्या। भने हाम्रो मौलिक कुरा नि, जस्तो कवितै लेख्दाखेरि, जस्तो कविताकै छन्द लेख्दाखेरि हामीले कि चाहिँ शास्त्रीय छन्दमा लेख्यौँ कि आधुनिक छन्दमा लेख्यौँ, तर हाम्रै लोक छन्दमा कति लेख्यौँ त होइन। हाम्रो त लोकछन्द त प्रशस्त छन्, पचासौँवटा लोकछन्द छन्। ती लोकछन्दमा हामीले कविता लेख्नु पर्यो, विषय पनि र शिल्प पनि भनौँ न, शिल्प पनि हाम्रो छ भनेपछि विषय पनि हाम्रो छ। त्यो कुरामा हामीले साहित्यमा ल्यायौँ भने चाहिँ ल्याउन जरुरी छ। मैले भनेको अहिलेको साहित्य राम्रै छ, उत्साहजनकै छ, सन्तोषप्रद नै छ, तर यतिले चाहिँ पुग्दैन। किनभने विश्व साहित्यको स्तरसम्म जानको लागि अब मैले भने अब अरूको अनुकरण गरेन, हाम्रो मौलिक विषयलाई, मौलिक शिल्पलाई मौलिक लयलाई हामीले आत्मसात गरेर अगाडि लानुपर्छ।
यहाँको नयाँ कृति चाहिँ के पढ्न पाउँछौँ अब हामीले?
प्रज्ञा प्रतिष्ठानमा गएपछि अलिक समयको व्यवस्थापन गाह्रो छ। मेरो केही दुईवटा जति उपन्यास चाहिँ मेरो पाण्डुलिपिमा सीमित छन्। मेरो आमा 2 वर्ष अगाडि बित्नुभयो। आमा बितिसकेपछि मैले संस्मरण लेख्नुपर्छ कि भनेर सुरु गरेँ। संस्मरण लेख्दै जाँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने कसैलाई न कसैलाई भन्नुपर्ने हुँदो रहेछ। संस्मरण भनेपछि त आमाले पाएको दुःखसँग जोडिँदा त कि हजुरआमासँग पनि काहीँ ठोकिने भयो, काहीँ काकी अथवा ठुली आमासँग पनि ठोकिने भयो, मामासँग पनि ठोकिने भयो, त्यो त राम्रो नहुने भयो। त्यसो भएपछि मैले यसलाई संस्मरण लेख्दिनँ, उपन्यास लेख्छु भनेर उपन्यासमा त पात्र बनाउन पाइयो नि त। अनि मैले त्यो उपन्यास लेखेको त्यो करिब करिब 1 वर्ष अगाडि आउँथ्यो, म यता प्रज्ञा प्रतिष्ठानमा आएपछि त्यो रोकिएको छ। दुईवटा उपन्यासका पाण्डुलिपिहरू छन्। अब यो प्रज्ञा प्रतिष्ठानमा रहँदा कति भ्याइन्छ थाहा छैन।
छिटै पढ्न पाउँछौँ हामीले।
त्यो
आजसम्म बाँचिरहेको जीवनलाई फर्केर हेर्दा के गरेँ, के गर्नु बाँकी छ जस्तो लाग्छ?
अब जुन धरातल आफूले टेकेको धरातल अनुसारै हुने हो होइन, काम गर्ने के अरे त्यो हामीले गरेको अब उपलब्धिको मापन भनौँ न, त्यसको मूल्याङ्कन भनेको आफू जुन धरातलमा उभिएको छ त्यसकै आधारमा हो। त्यसैले अब गर्न सकिने चाहिँ थुप्रै थियो, गर्न सकिन्थ्यो होला, अझै धेरै पनि गर्न सकिन्थ्यो होला, अब गर्न सक्ने थियो होला। तर पनि मैले जति गरेको छु त्यसमा सन्तुष्ट छु।
सन्तुष्ट हुनुहुन्छ। अन्तमा मैले सोध्न छुटाएको र यहाँलाई भन्न मन लागेको केही कुरा छ भने बताइदिनुहोस् न।
अब मैले भन्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि यो हाम्रो नेपाली भाषा साहित्य संस्कृतिहरूको यो संरक्षण सम्वर्धन विकास गर्नुपर्ने जुन कुरा छ, यसमा चाहिँ हामी एकजुट भएर जानुपर्ने स्थिति हो। तर हामी कहाँ चाहिँ एकदमै ठुलो विभाजन छ र त्यो विभाजन पनि भनौँ न, विभाजनको लागि एउटा कुनै आधार र कारण विभाजन हुनैपर्ने हो भने त विभाजित हुनु ठिकै हुन्छ, तर त्यस्तो कारण देख्दिनँ क्या म। के को लागि अब त्यो भनौँ न एउटा आत्मरतिका लागि, आत्मसन्तुष्टताका लागि अथवा अरूलाई गाली गरेर पनि आत्मरतिमा रमाउने अथवा सन्तुष्ट मान्ने खालको प्रवृत्ति हामी कहाँ छ। र हामी चाहिँ त्यसले गर्दाखेरि अब अहिले खास गरी सामाजिक सञ्जालहरू, पछिल्लो सामाजिक सञ्जालहरूले गर्दाखेरि पनि के भयो भने हामी सकारात्मक सृजनात्मक कुराहरू त्यहाँ नलेख्ने, अब अलिकति गाली गलोज आलोचना त ठिक छ होइन, आलोचनात्मक चाहिँ त राम्रो कुरा हो, आलोचना हुनु पनि पर्छ, तर आलोचना भन्दा पनि गाली गलोज र त्यो अशिष्ट अभद्र खालको चाहिँ कुराहरू बढी आइरहेको हुनाले अब हामीले यतातर्फ चाहिँ सोच्नुपर्ने आएको छ। गम्भीर भएर सोच्नुपर्ने अवस्था के हो भनेदेखि अब हामीले अहिले सोचेनौँ, हामी चाहिँ अब कसैलाई गाली गरेर कसैलाई तल होच्याएर आफू माथि जाने, अरूलाई तल देखाएर आफू ठुलो हुने यो प्रवृत्तिले चाहिँ हामी कहिले पनि ठुलो हुन सक्दैनौँ, यो कुरा हो। र मैले भन्नुपर्ने कुरा चाहिँ के छ भने अहिले खास गरेर मैले चाहिँ पदीय हिसाबले भनिरहेको छु, म नेपाल प्रज्ञा प्रतिष्ठानमा भएको हुनाले अब नेपाली, मैले अघिकै सन्दर्भमा जोडेँ, अब नेपाली भाषा र नेपालका थुप्रै भाषाहरू सङ्कटमा छन्, नेपाली भाषा पनि सङ्कटमा छ, किनभने यो विश्वव्यापीकरणको जुन दुनियाँ छ, प्रविधिको विकासको कुरा छ, त्यो प्रविधि सँगसँगै हिँडाउन सकिएन भने यो विश्वव्यापी प्रतिस्पर्धा भयो नि त होइन त, त्यो प्रतिस्पर्धामा जान सकेन भने नेपाली भाषा साहित्य र हाम्रो संस्कृति भनौँ न सबै चाहिँ सङ्कटमा छन्। त्यसको लागि चाहिँ हामीले सहकार्य गरेर मिलेर जानुको विकल्प छैन, त्यतातर्फ लागौँ भन्छु।
यहाँको यो अमूल्य समय र विचारका लागि हार्दिक धन्यवाद।
धन्यवाद। मलाई पनि यो जुन अवसर प्रदान गर्नुभयो यो एबी न्युज खबरको लागि, म यो स्रष्टा र साहित्य कार्यक्रममा यो अवसरको लागि म हार्दिक धन्यवाद व्यक्त गर्छु।
कार्यक्रम स्रष्टा र साहित्यको आजको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता पुनः एकजना स्रष्टासँग उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।